नमस्कार, हेडलाइन प्रशंसाको अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्समन कार्की। हिजो भएको एउटा घटना जुन चाहिँ पोखराको एउटा समितिमा भएको घटनाको बारेमा, समितिको बैठकमा भएको घटनाको बारेमा यति बेला सामाजिक सञ्जाल तातेको छ। सामाजिक सञ्जाल मात्रै होइन, हरेक राजनैतिक विश्लेषकदेखि लिएर मिडिया बाजीदेखि लिएर दुनियाँभर त्यही कुराले सम्भवतः यो 24 घण्टा तातेको छ भन्दा फरक पर्दैन, सनसनी नै मचाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले संसदमा राखेको त्यो समितिको बैठकमा राखेका कुराले यति बेला चर्चा पाएको हो। भएको चाहिँ के थियो त त्यहाँ भन्ने कुराको बारेमा धेरैलाई जानकारी भइसकेको छ, तर यो आज विशेष भन्दा पनि विशेष भिडियो त्यही भिडियोका विषयमा, त्यही वक्तव्यका विषयमा र सांसद विनिता कठायतले संसदमा त्यो समितिमा राखेका कुराहरूलाई जस्ताको तस्तै त्यसको विशेष इन्भेस्टिगेसन गर्ने प्रयत्नका साथ यो भिडियो बनाइएको छ। म प्रिन्समन कार्की यो भिडियोलाई अन्तिमसम्म जस्ताको तस्तै राख्ने प्रयत्न मात्र होइन, बाचा पनि गर्छु। यहाँ के भएको थियो तोडमोड नगरिकन जे भएको थियो वास्तविकता र त्यो वास्तविकताको चुरोलाई केलाउने प्रयत्न गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्दै सबैभन्दा पहिला सांसद विनिता कठायतले उक्त समितिमा राखेको यी कुराहरू जसमा चाहिँ उनको अनुहारमा जस्ताको तस्तै त्यो आक्रोश पनि भरिएको छ, त्यसलाई जस्ताको तस्तै छोटो क्लिप यहाँहरू समक्ष पहिला यो राखिहालेँ।
रक्सी खाएर तपाईँहरूले जे बारे बोल्न मिल्छ? हरासमेन्ट गर्ने त्यहाँनिर सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। उहाँहरूलाई देश निकाला गर्ने भनेर तपाईँले मलाई पेल्न खोज्ने, तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू। सभापतिज्यू, मैले अब भन्नै पर्ने हो त त्यसो भए त्यहाँ कुन हालतमा के स्थितिमा तपाईँहरूले के बोल्नु भएको थियो भनेर। सुमनाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। सोभिता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको। यो समितिले भनेको, यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बारे बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर। के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू। यो समितिको अनुगमनको कुरा हो, यो समितिको अनुगमनको कुरा हो सभापतिज्यू।
प्रमाण पेस गर्नु, के प्रमाण पेस गर्नु?
मैले राम्रोसँग मर्यादित भएर तपाईँलाई भन्न खोजिरहेको थिएँ, त्यो भएन भनेर तपाईँ मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू।
यो भिडियो हेरिसकेपछि यहाँहरूलाई के लाग्यो सबैभन्दा पहिलो कुरा, र हामीलाई के लाग्यो, लाग्नु पर्थ्यो के भन्ने कुरामा हामी चर्चा परिचर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विशेष गरी रवि लामिछाने, त्यसै गरी सोभिता गौतम र अर्की सांसद सुमना श्रेष्ठको बारेमा विभिन्न किसिमका नकारात्मक टिप्पणी भएका कुराहरू आएका छन् र साथसाथमा स्वर्णिम वाग्लेलाई पनि त्यसमा मुछिएका कुरा, डाक्टर स्वर्णिम वाग्लेलाई पनि त्यसमा मुछिएका कुराहरू आएका छन्। विनिता कठायतले राखेको आक्रोश भरिएका ती कुराहरूमा उनीहरूका विषयमा कुरा तब काटिएको थियो जहाँ चाहिँ दिनभरिको मिटिङ सकाएर बेलुका डिनर गर्ने क्रममा ती सांसदहरू जो नेकपा एमालेबाट थिए, नेपाली कङ्ग्रेसबाट थिए, राप्रपाबाट थिए, लगायतका अरू पार्टीहरूबाट थिए, उनीहरूले मग्नसँग रक्सी खाएर रक्सीमा तथा नाम गाली गर्ने र अनापशनाप बोल्ने टिल भएर मग्न भएर रक्सी खाइसकेपछि एक अर्काको बारेमा के बोलिरहेको छु भन्ने कुरा थाहासम्म नपाउने अवस्थामा यिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै सांसदहरूका बारेमा कुरा काटेका थिए। ती कुरा काटेका सन्दर्भमा कठायतले भनेका ती कुराहरूलाई बुझ्ने र मनन गर्ने हो भने उनीहरूले सुमना श्रेष्ठको बिहेका कुरादेखि लिएर रवि लामिछानेका बिहेका र यति बेलाका जे घटनाक्रम छन् रवि लामिछानेमाथि उनीहरूले त्यस विषयमा कुरा काट्न भ्याएका थिए र नचाहिने कुराहरू बढी भएको कुरा कठायतले जानकारी दिएकी छन्। त्यति मात्रै होइन, सुमना श्रेष्ठको बिहे कहाँ भयो, कहिले भयो, किन भयो र कसरी भयो, अनि सुमना श्रेष्ठ मन्त्री हुँदै गर्दा के के भएका थिए, त्यसको पछाडि के कस्ता कुराहरू हुनुपर्थ्यो या हुनु पर्दैन थियो भन्ने विषयमा कुराहरू काटिएका थिए अथवा ती कुराहरू अनावश्यक कुराहरू गरिएका थिए। त्यति मात्रै होइन, स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले को हुन्, किन हुन् र के का लागि हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा किन छन् उनी भन्ने कुरा समेत उनीहरूले गरेका कुराहरू आएका छन्। त्यो कुरा गर्दै गर्दाखेरि ती सांसदहरू, ती सदस्यहरू जसले कुरा गरेका थिए, जसले कुरा काटेका थिए, तिनीहरू यदि होसमा भएर कुरा गरेको थिए भने त्यो पच्न सक्ने सम्भावना थियो। तर ती जति पनि सांसदहरू थिए, जति पनि त्यहाँ मान्छेहरू थिए, ती सबै डिनरको बेलामा रक्सी खाएर, त्यो पनि एनजिओले गरेको कार्यक्रमको एनजिओको पैसाबाट आएको रक्सी खाएर आफूले के बोल्दैछु भन्ने थाहा पाउन सम्म नसक्ने होस गुमाएर त्यस्ता कुराहरू गरेको हामीलाई पच्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै मात्रै उदाएको, त्यो पनि जनताको लागि केही गर्न सक्छु भनेर अगाडि बढिरहेको र लगातार निरन्तर रूपमा प्रयास गरिरहेको त्यो पार्टी र त्यसका सांसदहरू सोभिता गौतम, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का सांसद स्वर्णिम वाग्ले, त्यसै गरी सुमना श्रेष्ठ र रवि लामिछाने लगायतका ती व्यक्तिहरूमाथि खैरो खनेको मात्रै नभएर उनीहरूलाई कसरी देश निकाला गर्नुपर्छ त्यो हामीलाई थाहा भएको भन्ने कुराहरूसम्म आएका छन्। यस विषयमा विनिता कठायतले आफ्ना कुराहरू राखिसके पछाडि केही मिडियाहरूबाट र हामी स्वयंले पनि यी कुराहरू बुझ्ने प्रयत्न गर्दै गर्दाखेरि यहाँ आएको के छ भने कृषि सहकारी तथा प्राविधिक स्रोत समितिकी सभापति कुसुम देवी थापाले आफूहरूले त्यो कुनै पनि कुराहरू त्यहाँ नगरेको, विनिता कठायतले त्यहाँ सम्पूर्ण कुराहरू बनावटी कुराहरू गरिरहेकी छन् भनेर भन्नसम्म भ्याएकी छन्। तर विनिता कठायतको अनुहारमा त्यो कुरा गर्दै गर्दाखेरि आँखामा र अनुहारमा हेर्ने हो भने त्यो भाव प्रष्ट झल्किन्छ कि त्यहाँ जे भएको थियो त्यही कुरालाई विनिता कठायतले उक्त समितिमा बोलेकी छन्। अनि त्यति मात्रै होइन, त्यहाँ कुसुम देवी थापाले आफ्ना कुराहरू राख्ने क्रममा समितिकै बैठकमा के पनि भन्न भ्याएकी छन् भने तपाईँहरूलाई आफ्नो पार्टीको माया छ भने हामीलाई पनि हाम्रो पार्टीको माया हुन्छ, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको माया छ भने हामीलाई नेपाली कङ्ग्रेसको माया हुन्छ। आफ्नो आफ्नो पार्टीलाई माया गर्नुपर्छ, गर्नुपर्ने अवधारणा हुनुपर्छ, सबैले आफ्नो आफ्नो पार्टीलाई माया गर्छन्, हामीले पनि गरेको भन्नसम्म भ्याएको छ।
हामीले भन्न सक्थ्यौँ त्यहाँनिर।
तपाईँलाई तपाईँको पार्टीको माया छ, हामीलाई हाम्रो पार्टीको माया छ।
हो, त्यसो हो भनेपछि तपाईँ सभापति भइसकेपछि तपाईँले लिड गर्ने हो सभापति त्यो।
तपाईँलाई आफ्नो पार्टीमा गर्व गर्ने कुरा हो के?
त्यहाँ बसेर दुनियाँ महारानीहरूलाई राखेर प्रिन्ट गरेर रक्सी खाएर त्यो गर्ने सभापति त्यो होइन त्यो।
त्यो कुरा हेर्दै गर्दा र केही मिडियालाई सभापति थापाले दिएकी बयानका कुरा हेर्ने हो भने अथवा उनले बोलेका कुराहरूलाई हेर्ने हो भने पनि कहीँ न कहीँ उनीहरूले ती कुराहरू गरेको जस्तो देख्न सकिन्छ। उनले कदापि हामीले त्यस्ता कुराहरू नगरेको भनेर भन्न भ्याएकी छन्। उनले आफ्नो स्पष्टोक्ति राख्ने क्रममा आफूहरूको गलत एक चिम्टी पनि नभएको कुराहरू गर्न खोजेकी छन्। तर त्यति हुँदा हुँदै पनि उनले बोल्दै गर्दाखेरि ती कुराहरू झल्किन्छन् कि त्यहाँ केही भएको थियो र भएकै कुरालाई मात्रै सांसद विनिता कठायतले त्यहाँ राखेकी थिइन्। आफूलाई बोल्न नदिनलाई प्रयास गरिएका सम्मको कुरा चाहिँ सांसद कठायतले, रासोपा सांसद कठायतले राखेकी छन्। उनले आफ्नो पार्टीका मेम्बरहरू जो जो पनि छन् तिनीहरूले जहाँसुकै गएर जेसुकै गरे पनि त्यो समितिको त्यति बेलाको मुद्दा त्यो थिएन भनेकी छन्। चाहे सोभिता गौतमले जेसुकै गरून् जेसुकै बोलुन् त्यो उनको कुरा हो, यहाँ यति बेला कुरा काट्नु, रक्सी खाएर कुरा काट्नुपर्ने विषय त्यो होइन। सुमना श्रेष्ठको बिहे जहाँसुकै होस्, जो जोसँग होस्, जति पटक होस्, त्यो यो समितिका मेम्बरहरूको यति बेलाको रक्सी खाएर बोल्नुपर्ने र गर्नुपर्ने मुद्दाभित्र पर्दैन। स्वर्णिम वाग्ले को हुन्, किन हुन्, के का लागि हुन्, कुन पार्टीबाट कहाँ आए र उनी यति बेला के गर्दैछन् त्यो विषय पनि समितिको यति बेला रक्सी खाएर डिनरको बेलामा कुरा काट्नुपर्ने विषय नबन्नुपर्ने उनको जिकिर छ। त्यति मात्र होइन, रासोपाका सभापति रवि लामिछाने यति बेला जुन मुद्दामा छन् त्यो सम्पूर्ण राज्य संयन्त्र लागेर भएभरका अङ्गहरू प्रत्यङ्गहरू लागेर पुरै राज्य शक्ति लागेर उनलाई फसाउन खोज्दै गर्दा पनि यति बेला उनी लगभग लगभग उम्कने बाहिर आउने देखिसकेको छ। त्यो सिनारियोले त्यो वास्तविकता देखाइसकेको छ। यो अवस्थामा उनका पनि कुरा काटिनुपर्ने यो कम्तीमा पनि यो समय होइन। डिनर गर्ने क्रममा एनजिओको पैसाबाट रक्सी खाएर टिल भएर आफूले के बोल्दैछु थाहा पाउने अवस्थासम्म नरहेको बेलामा यस्ता मुद्दाहरूमाथि छलफल गर्ने अधिकार कसैलाई पनि छैन। त्यति बेलाको मुद्दा त्यो हुनु हुँदैन थियो भनेर सांसद कठायतले भनेका कुराहरू छन्। तर त्यही भन्दै गर्दाखेरि केही कुराहरू उनका पक्षमा नभएर विपक्षमा बोल्नेहरू पनि त्यही सांसदहरू नै छन् जो नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका पार्टीबाट छन्। त्यहाँ जे भएको थियो त्यो जस्ताको तस्तै हामीले बोलेका छौँ, भनेका छौँ र एक चिम्टी एक शब्द पनि दायाँ बायाँ नगरिकन हामीले जस्ताको तस्तै राख्ने प्रयास गरेका छौँ। पुराना र ठुला पार्टी र ती पार्टीका सांसदहरूबाट सिक्नुपर्ने कल्चर संस्कृति के त उसो भए यदि यो घटना भएकै थियो भन्ने कुरामा पनि तपाईँ हामी हरेकले बुझ्नुपर्ने समय आएको छ। किनभने सांसदहरू पुराना पार्टीका, ठुला पार्टीका, सबैभन्दा विशेष गरी नेपाली कङ्ग्रेस त नेपालको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो र सबैभन्दा यति बेलाको पनि सबैभन्दा ठुलो शक्तिको पार्टी, अनि त्यसका सांसदहरूले गरेका यी क्रियाकलाप यदि सत्य हुन् भने यहाँबाट भावी पिँढीहरूले के सिक्ने र नेपाली कङ्ग्रेसमा आउँदै गरेका नयाँ नयाँ मेम्बरहरूले यी पुराना सांसदहरूबाट के सिक्ने, पुरानो कल्चरबाट के सिक्ने, यो पनि सोध्नुपर्ने र सोच्नुपर्ने विषय आएको छ। नयाँ आउने पार्टीका सांसदहरूले, नयाँ आउने पार्टीका नयाँ मेम्बरहरूले पुरानाहरूलाई यो प्रश्न गर्न जरुरी छ कि हाम्रो पार्टी कहाँ जाँदैछ, किन जाँदैछ र कसका कारणले उँधो गतिमा जाँदैछ। यदि यस्तै भइरह्यो भोलि के हुन्छ पार्टीको हालत भनेर पनि सोध्नुपर्ने कम्तीमा यो पोइन्टमा चाहिँ नेपाली कङ्ग्रेसका सम्पूर्ण नयाँ मेम्बरहरू पुगेको हाम्रा आँखाले चाहिँ कम्तीमा देख्छन्। त्यति मात्रै होइन, राति रक्सी खाएर जुन एनजिओको पैसामा रक्सी खाएको भनिएको छ त्यो पनि एनजिओको कुनै पनि कार्यक्रम नभएको सभापति थापाले बताएकी छन्। तर त्यहाँ सबै कुराहरूलाई बुझ्दै जाँदाखेरि त्यो एनजिओकै एउटा कार्यक्रमको लागि 6 दिनको लागि उनीहरू गएका थिए र दिनभरिका जे विषयमा गफगाफ हुनुपर्ने त्यो नभएर मुद्दा मोडिएको र उनीहरूले रक्सी खाएर जुन हालतमा आफूहरू थिए होसमा पनि थिएनन् त्यो बेलामा गरेका कुराहरू छन्। तर यसका पछाडि केही प्रमाणहरू आए भने भोलिका दिनमा उनले सभापति जो थापा छिन् उनले यदि प्रमाणहरू छन् भने पेश गर्नको लागि अल्टिमेटम र च्यालेन्ज दुवै दिएकी छन् विनिता कठायतलाई। र हामीले पनि यही भन्छौँ, यदि कहीँ कतैबाट यस्ता कुराहरूको केही प्रमाणहरू भोलिका दिनमा फेला परेका छन् भने फेला परेको अवस्था रह्यो र यो कुरा यदि भएकै हो भने यसको फलोअप हामी जसरी पनि गर्नेछौँ, यही मिडियाबाट गर्नेछौँ। यो चाहिँ हामीले तपाईँहरूलाई गरेको बाचा भयो। अब यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो? विशेष गरी सांसद विनिता कठायतले उठाएका कुराहरू सही थिए, जायज थिए या थिएनन्, त्यो एउटा कुरा भयो। र अर्कोतिर जो कुसुमदेवी थापा छिन् त्यो समितिकी सभापति, उनले बोलेका कुराहरूलाई यदि विश्वास गर्ने हो भने त्यहाँ केही भएकै थिएन भन्ने कुरा उनको छन्। यदि भएको रहेनछ भने त्यसका बारेमा पनि जस्ताको तस्तै हामी कुराहरू राख्नेछौँ। तपाईँलाई के लाग्यो यो पुरै भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका कुराहरू प्रतिक्रियाहरू दिनको लागि अनुरोध पनि गर्छु। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि जोडिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि मैले सदैव यहाँहरूलाई रिक्वेस्ट गर्ने गरेको छु, कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्छु। र अर्को यस्तै विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष हेडलाइन प्रिसन्साको यही प्लेटफर्ममा जोडिनेछु। कमेन्ट गर्न नबिर्सनुहोला आफ्ना मनमा लागेका प्रतिक्रियाहरू। नमस्ते।